मैले घरमा के के काम गर्छु त? फुलहरू सार्नुपर्ने, लसुन रोप्नुपर्ने चाहिँ मल पनि मिसाइसकेँ, घटिहाल्छ। ठुलो ठुलो त्यो भने चाहिँ रिस उठेर। ल साथीहरू, मैले सारेको फुल धेरै, मैले चाहिँ एक लट फेरेर, म चाहिँ प्लान्ट लभर हो नि त, त्यो पनि बुके बनाउनु लागेको छ। ल सोप गोड्नु जानुपर्ने छ साथी। मेरो काम डन। मेरो बरन्डा चाहिँ सजियो यसरी। खानापिना खाइसकेर पनि यो फुलको कामहरू सकियो। म चाहिँ बारीमा जानु पर्ने, पानी पर्ला पर्ला जस्तो हुँदै यतिको बाकुलो भएको भए त हुन्थ्यो। खाना खानु बित्तिकै हिँडेको साथी हो। म चाहिँ सोप गर्नतिर लागेँ।
फेरि पनि पानी आयो, पानी पर्यो, घाम पर्यो, स्विमिङ खेल्नु भने आउने, घर आइपुगे।
Hello everyone, good morning, welcome welcome back to my channel. It's me Sampang Ridiya. So new day new vlog मा हजुरहरूलाई स्वागत छ। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु। सो यति भन्दै म चाहिँ मेरो आजको भिडियो स्टार्ट गरिसकेको छु। न्यू डे न्यू भ्लग आइसकेको छ साथीहरू। सो आजको मेरो भ्लगमा के के हुनेछ भने भन्दाखेरिमा फुलहरू सार्नुपर्नेछ, खाना पकाएर खानुपर्नेछ साथीहरू। यस्तै काम छ आजको। सो आज मैले घरमा के के काम गर्छु त साथीहरू, हेर्नुहोला है त। पानी पर्ला पर्ला जस्तो छ, बादल लागिरहेको छ, मौसम एकदम शीतल शीतल भइरहेको छ साथीहरू। लेट्स हेरौँ, पानी पर्यो भने म फुलहरू सार्दिनँ, यदि पानी परेन भने चाहिँ म सार्छु। गमला चेन्ज गर्नुपर्ने छ साथीहरू। सो हेर्नुहोला, गमलाहरूको हालत चाहिँ यस्तो भइरहेको छ मेरो फुलहरूको। यिनीहरू चाहिँ न यो गर्नुपर्ने छ, यसमा मलहरू फेर्नुपर्ने छ। अनि यिनीहरू यो गमलाहरू चाहिँ मैले घर सरेदेखिको नफेरेको क्या, प्लास्टिकको गमला हो नि त। सो या यही कामहरू छ आजको मेरो। फुलहरू सार्नुपर्ने छ, कोही फुलहरू फ्यालिदिनु पर्ने छ। अनि मैले चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ सयपत्री रोप्न आँट्दैछु। सयपत्री यो ठुलो फुल्ने। यस्तै छ साथीहरू मेरो फुलको हालत। यो लेउ लागेर केही छैन। घर त बर्खा लागेपछि त बिजोग हुन्छ। म चाहिँ के गरौँ भइरहेको छ सुरुमा। सो साथीहरू, म चाहिँ के गरौँ के गरौँ भइरहेको छ। सुरुमा खाना पकाएर खाएर फुल सारौँ कि पनि सोचिरहेको छु। अनि होइन, फुल सारिसकेर खाना बनाएर खाऊँ कि भन्ने पनि सोचिरहेको छु। अरे पानी पर्ला पर्ला जस्तो भइरहेछ। मौसम त शीतल छ, धुम्मिएको हो भने चाहिँ ठिकै छ, पानी पर्यो भने चाहिँ गाह्रो हुन्छ। ल साथीहरू, म चाहिँ सुरुमा खाना बनाएर खान्छु, त्यसपछिबाट म भिडियोमा भेट्छु है। खाना खाएपछि फुलहरू सार्नुपर्ने छ, के के हुन्छ आजको कामहरू, तल सोप पनि साग पनि गोड्नुपर्ने छ। लेट्स चाहिँ हेरौँ के के गरिन्छ आजको दिनमा, हेर्दै गर्नुहोला साथीहरू। ल साथीहरू, अब म चाहिँ खाना पकाउँदै गमला सार्ने फुल सार्ने योजना गरेँ साथीहरू। हेरौँ, हेर्नुहोला। यहाँनिर छ नि त करेसाबारी, यहाँकै माटो चलाउनु पर्यो भनेर सोचिरहेको छु। मेरो कुट्टे पनि रेडी भइरहेछ। यहाँ माटो खन्ने अनि मल मिक्स गर्ने अनि फुल सार्ने। Let's go, let's go, let's go, let's go. पानी भरेर गएको रहेछ। अलिकति खनु कि स्यास्याएर फ्या फ्या हुन्छ। काम नगर्ने बानी त नभएको त होइन त। यहाँ पछि लसुन रोप्नुपर्ने छ साथी हो। लसुन फुल ल्याएर त्यो मैले चाहिँ अब अघिदेखि भिडियो भयो होला भनेको, भएको पो रहेनछ। म चाहिँ मल पनि मिसाइसकेँ, प्याकेटको 2 प्याकेट मल मिसाइसकेँ। अब यो फुलहरू सार्नुपर्ने हुन्छ मैले। यो गमला चाहिँ 5-6 वर्ष भयो होला। हजुर? होइन नि, यहाँ फुल फेरेको नि माटो। के को नर्सरी खोल्नु म जस्तो अल्छिनीले। माटो फेरेको। आथा, मासला कमिला के रहेछ हौ, टोकेर मार। कति साह्रो टोकेको हौ। फुलमा त कमिला परिसकेको छ कि क्या हो? कमिला रहेछ नि त, कमिला। यसरी काटिदिनु पर्यो सबै जरा। थेत्तेरिका हो। अब यो नराम्रो पत्ताहरू पनि फ्यालिदिनु पर्यो। नराम्रो पत्ताहरू पनि फ्यालिदिनु पर्यो। यति भए त भइगयो नि। यो चाहिँ पानी नटाँसियोस् भनेर, ए पानी अरे माटो, माटो नटालियोस् भनेर, पग्लेर जाओस् भनेर भनिएको गरेको भने जस्तो भइगयो नि। ल रोपियो, रोपियो, रोपियो। यो त अँट्दैन कि क्या हो खै। माटो चाहिँ खाँदी खाँदी हालिदिएको छु, अलिक बादमा फेरि उयो भइहाल्छ नि त, घटिहाल्छ। आफ्नै तरिकाले बनाएको गाइँचो। यो चाहिँ मेरो बहिनीकोबाट ल्याएको, सर्नु चाहिँ सरेछ है। कत्रो गाँठा जरा हौ। त्यस्तो साह्रो जरा पनि चाहिँदैन होला त हौ बाँच्नुको लागि त। बल्ल बल्ल बाँचेको यो पनि। ए, मेरो सयपत्रीहरू पो ल्याउनु पर्ने छ त। मेरो नयाँ सयपत्री फुलहरू। दुईटा सारिसक्यो। यो मैले हिजो लिएर आएको ठुलो ठुलो फुल छ अरे, धेरै चाहिँ ल्याइनँ तर यो सयपत्री फुल यो मैले हिजो मार्केटदेखि लिएर आएको, ठुलो ठुलो फुल छ भनेर लिएर चाहिँ आएको हो गाइज हो। अब कस्तो फुल छ हेरौँला। यस्तोलाई पनि 25 रुपियाँ अरे, के गर्नु। तल गएको त 15 रुपियाँमै दिन्थ्यो, तर म भ्याइनँ नि त। अलिक तलै थियो, त्यही भएर यहीँबाट लिएर आएको, माथिबाट नि। यो चाहिँ बिरुवा सार्नु फेरि सजिलो हुन्छ, प्लास्टिक। भर्खर दुईटा हुँदैछ। झन् यो कमिला कति कुदेको हौ। म त चिनी त होइन, चिनी जत्तिकै, चिनीको गुडमा छिरेको जत्तिकै गरेर कमिलाले पछ्याउँछ त हौ। के भइरहेछ हौ नेपालमा भने जस्तो है भन्छन् फेरि। यो फुल फुल्यो भने, सरेर फुल्यो भने म हजुरहरूलाई देखाउने नै छु साथीहरू। आजको मेरो time pass. Time pass, time pass, time pass. आजको मेरो टाइम पास। स्कुल जाने बेला पनि भइसक्यो। ओ भान्जा बाबु, कता भुमभुम कुदाउँदै? हँ? यो सारेको गमला फेरेको। मारिडालो रे, निस्किँदैन त हौ यो त। कन्डिसनरको बट्टामा रोपेको, मुनिबाट जरा छेडेर निस्किसकेछ। यस्तो ज्याद्रो हुन्छ यो फुल। लौ त मर्दा निस्किन। आमामामामा, कति साह्रो टाइट खाँदैछ त। ए, खुल्जा सिमसिम, खुल्जा सिमसिम। ए, ए, निस्किँदैन त। आमामामा, पुरा प्याकेज चाहिँ फुल भएछ नि त। यो मैले एउटा गाडेको, तर ए, कतिवटा यसले जरा हानिसकेछ। मर्नै होस् रहेछ। आजा रे भन्ने बेला भयो त। म चाहिँ फेरि यस्तो भयो भने चाहिँ रिस उठेर आउँछ, म फेरि रिस उठेर। बट्टा पनि फुट्दैन यार। यसले काटिन्छ कि काटिँदैन हौ? यो त खासमा त टिन काट्ने र फुल काट्ने हो, यो त के काटिँदो रहेछ र। यसले नै 12 बजाउने रहेछ त।
ल साथीहरू, फाइनल्ली लास्ट प्लान्ट पनि सारिसक्यो। आजको मेरो काम लगभग सकियो भन्दा पनि हुन्छ। अब अरू फुलहरूमा पनि माटो लाउनु पर्ने छ। यिनीहरू चाहिँ माटो मेरो फाइनल प्लान्टको हेर्नुहोस्, मैले सारेको फुलहरू। Look at this guys, look at this. 1 2 3 4 5 6 7 8 9 10, 10वटा बिरुवा। यो चाहिँ सयपत्री हो। यो चाहिँ कदमे फुल, रेड र पिङ्क र व्हाइट मिसाएर रोपिदिएको छु। अनि यो प्लान्ट रहेको छ। यो मेरो सबै घरमा भएको, किनेर लिएको होइन साथी हो। ल हेर्नुहोस्। ल साथीहरू, मैले चाहिँ एक लट फेरेर फेरि यो पनि मैले फेर्नुपर्ने हुन्छ। म चाहिँ प्लान्ट लभर हो नि त, त्यही भएर यो एउटा प्लान्ट छ। यहाँ झन् साथीहरू, एउटा होइन दुईटा, कतिवटा देख्दै हुन्छ, तिनवटा, एउटै गमलामा तिनवटा प्लान्ट रोपिदिएको छु। एउटा, दुईटा, तिनवटा, तिनवटा प्लान्ट एउटै गमलामा। यत्रो झुप्पा छ कि सबै प्लान्टहरू छ मसँग चाहिँ। म चाहिँ प्लान्ट लभर हो साथीहरू। यसरी देखाउँदाखेरि कति हरियो देखेको। दामी छ। मैले एक लट चाहिँ यता सारिसकेँ। यहाँ पनि सबै माटो छर्नु फेर्नुपर्ने हुन्छ। यहाँ छ, यहाँ पनि एउटा, यो अस्ति भर्खर सारेको सर्दैछ, यो टुसा आउँदैछ। यो यहाँनिर छ, यहाँ दुईवटा छ। यहाँ सबै काँडे फुल यसरी। यहाँ पनि माटो हाल्नुपर्ने हुन्छ गाइज हो। अनि अहिले सारेको फुल। टुङ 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 टुङ। अहिले सारेको, अब अरू सारेपछि म देखाउँछु। अर्को एक लट स्टार्ट हुँदैछ। सक्यो चार पोका मल पनि। यो मललाई पनि 400 100 रुपियाँ प्याकेट अरे। किनेर ल्याएर। यसलाई चाहिँ अस्ति भर्खर माटो फेरिदिएको नि त। सो यसलाई चाहिँ म माथि माथिबाट मात्रै कसो कसो गरौँ, खकुलो छ, माथिबाट मात्रै फेर्दा हुने रहेछ। यसरी माथिबाट लगाइदिन्थ्यो, माटो घट्यो नि त, त्यही भएर। यो पनि खकुलै छ, खकुलो खकुलै छ है। खकुलो खकुलै छ। यसलाई यसरी मिसाई यसरी फेरिदिएको नि त यो चाहिँ, त्यही भएर मैले माटो फेरिनँ, यसो माथिबाट मलजल मात्रै गरिदिएका हुन्। प्लान्टहरूको नाम चाहिँ मलाई थाहा छैन। अर्को आउँदैछ, यसको चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। मैले यो गमला सानो भयो। यो चाहिँ गमला चेन्ज गर्नुपर्ने हुन्छ। सर्लक्क निस्किन्छ त भाइ, सर्लक्कै सर्लक्कै सेतो मान्छे देखेँ भने जस्तो भइगयो। खत्तम बनाउँछ पानीले, बिजोग बनाउँछ।
डल्ला ठोक्या जस्तो गरेर ठोक्नुपर्ने अवस्था आएको छ साथी हो। के हो यस्तो, यो फुलै हो त धेर त्यो धेर उयो भएर के एकै ठाउँमा धेरै बिरुवा भएर यसको हाँगाहरू थामिन सकेछ। फुल पनि बुके बनाउनु लायकै छ नि, प्लान्टको बुके दिनुपर्छ होला हौ, कसलाई दिनु र? प्लान्टको बुके बनाएर दिने बेला अवस्था आएको छ गाइज हो। यसलाई चाहिँ यस्तो राखिदिने। आमामा, जब्बै फुल हरायो कता छ, गमला किथे हे थाहा नै छे। यस्तो। लु हेर्नुहोस्, लु अगाडि जब्ब फुलेको फुल। ल सक्यो, फाइनली डन, खतम। ल साथीहरू, मेरो काम डन भयो। यहाँ बारी पनि सफा गरिसकेँ, अनि यहाँ फुलहरू पनि ठाउँ ठाउँमा राखिसकेँ, माटोहरू थपिसकेँ यिनीहरूमा, यो पुरानो फुलहरूमा, यो भुइँमा रोपेको फुलहरूमा, अनि मैले राखेको आज सारेको मेरो प्लान्टहरू यस्तो छ। कता चाहिँ गयो, घुम्नु नहुने तरिकाले बाँधेछ त हौ। यसरी ठक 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 ठक्क राखिदिएको छु। लेउ लागेर केही छैन साथी हो। बाट हेर्नुपर्ने हुन्छ मेरो घर बरन्डा चाहिँ सजियो यसरी अरे क्या। अब चाहिँ अलिकति यहाँनिर यो उखाल्नु पर्ने हुन्छ। यहाँ पनि फुलै छ, यो झारले खाइसकिसकेको छ, उखाल्नु पर्ने हुन्छ साथी हो। यति काम सकेर अनि भेटौँला है त। फुलमा माटो हाल्ने काम चाहिँ फाइनली सकियो है। ल अहिले भेटौँला गाइज। आजको मेरो गार्डनलाई चाहिँ क्लिन गरिसकेँ। यहाँ देख्न सक्नुहुन्छ, अघि यस्तो झार थियो, अहिले चाहिँ मैले सट्ट झार उखालेर अनि यहाँनिर यसको बिरुवाहरू यस्तो साइड साइडमा रोपिदिएको छु कि पछि फुल्छ नि त। सो अघि झोडी थियो, अहिले मैले यस्तो बनाएँ। र खानापिना खाइसकेर पनि अब मैले चाहिँ आज मेरो फुलको कामहरू सकियो। अब पछि गमलाहरू अझै ल्याउनु पर्ने रहेछ, पुगेन। र साथीहरू, यति भन्दै अब म चाहिँ फेरि बारीतिर लागेँ। मेरो नङ ढुट्टो भयो, अलिअलि लामो हुन्छ फेरि ढुट्टो हुन्छ। यति भन्दै साथीहरू, अब म चाहिँ बारीमा जानुपर्ने हुन्छ, फेरि सोप गोड्नुपर्ने छ। के गर्नु, यस्तो छ धरानको वेदर। आजको मौसम पानी पर्ला पर्ला जस्तो हुँदैछ, बट पानी परेको छैन। म बिहानदेखि पानी पर्छ कि भनेर डर लागिरहेको थियो, फाइनली पानी चाहिँ परिदिएको छैन। मैले यहाँनिर हिजो गोडेको साग छ नि त, सोप गोड्दैछु। अनि आज चाहिँ यसलाई गोडिसक्नुपर्ने हुन्छ। यो शब्द र सभ्यको चप्पलहरू यता यता छ। यो सोप पनि हुन्छ कि हुँदैन साथीहरू, यस्तो बनाएको छ पानीले। अब यतिको बाक्लो भएको भए त हुन्थ्यो, पातलो छ क्या, कोही छ कोही छैन। ऊ त्यता यति चाहिँ गोड्नु पर्नेछ। मैले एक ड्याङ हिजो एकछिन यति गोडेँ, अब फेरि अरू गोड्नु बाँकी छ। बाँकी रहेको यति छ, यो यति छ, अनि त्यहाँबाट ऊ त्यति छ, एक ड्याङ आधी छ गोड्नुपर्ने। खाना खानु बित्तिकै हिँडेको साथी हो, मेरो आजको जिन्दगानी यसरी नै बित्ने पर्यो। दुई दिनको जिन्दगानीमा।
यसरी गोड्दै फाल्नु त अप्ठ्यारो पो हुँदो रहेछ हौ, यो हात चल्दैन। ल अहिले भेटौँला है त। अब म चाहिँ सर्भ गर्नतिर लागेँ, यो मैले गोडिसक्नु पर्ने छ। ल गाइज, अहिले भेटौँला है त।
होइन साथीहरू, पानी पर्यो, फाइनली फेरि पनि पानी आयो। म चाहिँ साग गोड्नु गएको थिएँ, यहाँ साथीको घरमा गएर छाता लिएर आएको छु। साथीहरू, पानी पर्यो, ठुलो पानी पर्यो, पानी पर्यो, गम्पा पर्यो, कत्रो पानी आयो। म चाहिँ घर लागेको साथी हो, भिजे। कति धेर पानी परेको, कति धेर पानी परेको। हेर त, घर अगाडि खोला बगेको, भेलबारी बगेको। ल हेर्नुहोस् साथी हो, मेरो घर अगाडि त यत्रो खोला बगिरहेको छ। स्विमिङ पुल खेल्ने बेला भइरहेको छ। स्विमिङ खेल्नु भने आउनु है गाइज। मेरो घर अगाडिको खोला गाइज। हेर्नुहोस्, कस्तो भइरहन्छ जिन्दगानी। ल है, म चाहिँ घर आइपुगेँ। साथी हो, पानीले गरी खानु दिएन। अलिअलि भएको साग पनि सबै लगो। के होला नि यस्तो बिजोग, यस्तो परिराखेको छ। अब त पानी रह्यो होला भनेको त के रहन्छ। ल साथीहरू, अब यति भन्दै म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। आजको मेरो दिन चाहिँ यस्तो रह्यो। म साग गोड्नु गएको थिएँ, मलाई पानीले साग गोड्नु दिएन। फाइनली म घर आइसकेको छु। साथीकोमा गएर पनि कफी खाएर पनि मैले चाबी चाहिँ बारीमा छोडेको रहेछु। सो साथीलाई नभनिकन म चाहिँ चल्दिएको। अब यहाँ भिजेँ नि त, जाडो भयो, त्यही भएर अब लुगा फेर्नुपर्ने हुन्छ। सो यति भन्दै साथीहरू, मेरो भिडियो आज कस्तो लाग्यो हजुरहरूलाई? मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आउने दिनहरूमा नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने उपस्थित हुन्छु भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बिन्दास रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् साथी हो। Bye bye.